विश्रामपछि स्वागत छ कार्यक्रम सिर्जनाका सुसेलीमा। यतिखेर तपाईँहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। पर्दाभित्र म छु, पर्दा बाहिर तपाईँहरू हुनुहुन्छ। मलाई साथ दिइरहेको छ सम्पूर्ण टिमले र मसँग आज कथाकार, लघुकथाकार, त्यस्तै कवितामा पनि कलम चलाउनुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ, आदरणीय हरि भण्डारीज्यू उपस्थित हुनुहुन्छ। मैले अलिकति उहाँलाई यतिखेर यो तपाईँ त सरकारी कर्मचारी पनि हुनुहुन्छ।
अवश्य।
सरकारी कर्मचारी पनि फेरि एउटा विशिष्ट पदमा आसीन प्रशासनिक क्षेत्रमा रहिराख्नु भएको छ। सहायक प्रज्ञ हुनुहुन्थ्यो, यतिखेर मकवानपुरमा प्रज्ञ हुनुहुन्न, त्यसकारण निमित्त प्रज्ञ पनि हुनुहुन्छ। यो कर्मचारीको लेभलमा, प्रशासनको लेभलमा बसिरहनु र फेरि यता रचना कर्ममा लागेर विद्रोहको कुरा गर्नु, त्यो रचनामा त केही न केही सामाजिक विद्रोहका कुराहरू त आउँछन्, यो कति गाह्रो कति सजिलो हुँदो रहेछ?
असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। म पेसाले प्रशासक हुँ र म नागरिक पनि हुँ।
यस।
त्यसो भएको हुनाले मैले पेसागत रूपमा सरकारका नीति नियम निर्देशनहरू पालन गर्नु र कार्यान्वयन गर्नु मेरो जिम्मेवारी र दायित्व हो। यसको साथसाथै समाजमा देखिएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, अन्धविश्वास, रूढी, यिनको म एउटा सचेत नागरिकको हैसियतले यी यस्ता चिज छन् है, यी राम्रा पक्ष होइनन्, यी कुराहरूलाई सुधार गरेर जानुपर्छ है भन्न पाउने एउटा नागरिकीय अधिकार पनि हो। यस मानेमा म एउटा प्रशासकको हिसाब किताबले, कर्मचारीको हैसियतले म इमान्दार कर्मचारी हुन चाहन्छु र इमान्दारीपूर्वक मेरो भूमिका निर्वाह गर्न चाहन्छु र साथै एउटा नागरिक भएको नाताले म आफ्नो नागरिकको भूमिका निर्वाह गर्न चाहन्छु एउटा साहित्यको माध्यमद्वारा। त्यसो भएको हुनाले मेरा रचनाहरूमा यहाँले भने जस्तो कतिपय विसङ्गति, विकृति, अन्याय, अत्याचार, अन्धविश्वास यस्ता कुराहरूको चाहिँ कता कता विरोध भएको पनि पाइन्छ, विरोध पनि हुन्छ। र यसबाट कसरी छुटकारा पाउने, समाज परिवर्तनको लागि के कुराको आवश्यकता छ त, यो समाजले के के कुराहरू गर्नुपर्छ, हामी सचेत नागरिकहरूले के कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने कुरामा पनि एउटा म साहित्यको माध्यमद्वारा अगाडि बढ्छु।
त्यो त सरले गरिराख्नु भएको कुरा भयो। मैले भन्न खोजेको तपाईँ जिम्मेवार पदमा हुँदाहुँदै एउटा सामाजिक विद्रोहको कुरा पनि त साहित्यमा ल्याउनु पर्यो।
पर्यो।
त्यो बिचमा गाह्रो कतिको हुँदो रहेछ, अनि कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो परेको अवस्था छ कि छैन?
गाह्रो त
मैले यो बुझ्न चाहेँ।
होइन, गाह्रो त यस्तो हुन्छ, स्वाभाविक रूपमा हुन्छ।
हजुर।
तैपनि के भन्दाखेरि हजुरको अब हामीले साहित्यको माध्यमद्वारा प्रचलित नियम कानुन, सरकारका नीति नियमको त विरोध त हामी गर्दैनौँ नि। त्यो नचाहिँदा कुराको मात्रै हामीले चाहिँ कहिलेकाहीँ साहित्यको माध्यमद्वारा गर्ने कुराहरू हो। त्यसो भएको हुनाले अब अप्ठ्यारो त त्यस्तो खासै अप्ठ्यारो त हुँदैन। अब कहिलेकाहीँ त्यस्ता अप्ठ्यारो साट्यारो त परि पनि हाल्छ नि त होइन। अब कहिलेकाहीँ के हुन्छ भने कुनै भावना आफ्नो मनमा आइरहेको हुन्छ, त्यो व्यक्त गर्न एकदम मन आतुर हुन्छ, समय चाहिँ पाइँदैन, कार्यव्यस्तताले गर्दाखेरि पाइँदैन। र जति बेला समय पाइन्छ, जति बेला फुर्सद हुन्छ, त्यति बेलासम्म ती भावना मरिसकेको अवस्था नि सिर्जना हुन्छ है। एकचोटिको तपाईँलाई एउटा प्रसङ्गमा सुनाऊँ। म कोटेश्वरमा मेरो बसाइ थियो, सिंहदरबारमा मेरो जागिर थियो। बिहान म चाहिँ प्रायः त्यो बसमा भन्दा हिँडेरै म पुग्थेँ। बिहान खाना खाएँ, लुखुलु महादेव स्थानको तलतिरपट्टि त्यो खोलो क्रस गरेर जान्थेँ। त्यो बेला मेरो दिमागमा एउटा बिम्ब आयो। त्यो बिम्ब आएर कतिखेर पुगौँ र त्यो चाहिँ बिम्बलाई लघुकथा बनाउँ भनेर मैले सोच बनाइरहेको थिएँ। सिंहदरबार पुग्ने बेला म एकदम यो यहाँबाट सुरु गर्छु, यो पात्र बनाउँछु। सम्भवतः तपाईँलाई मैले भनौँ त्यो काला सर्पको खोजी भन्ने जुन कथा सङ्ग्रह छ त्यही कथा नै हो। त्यो कथाको लागि मैले खेलाइरहेको थिएँ, शीर्षक कथा भनौँ न।
भने शीर्षक कथा भन्नुभयो।
अनि सिंहदरबार पुगेपछि ठ्याक्क चाहिँ म अब लेख्छु भन्ने बेला मेरो मभन्दा माथिल्लो मेरो चाहिँ सुपरभाइजरले मलाई बोलाउनु भयो। गएँ, एक डेढ घन्टा उहाँसँग मैले त्यो अफिसियली कुराकानी गर्नुपर्ने भयो। मलाई त्यति बेला यति छटपटी भयो, उहाँले छोडिदिएदेखि म त कथा लेख्थेँ भन्ने मलाई भयो। र उहाँ अफिसियली कुरा हो, 10 बजेपछि त मेरो समय त अफिसको लागि दिनु पर्थ्यो, म त्यसरी निस्कन पनि मिल्थेन। तैपनि म पछि बाहिर आएर त्यो कथा लेखेँ। सम्भवतः अहिले यहाँ पनि अहिले पनि यहाँले उद्घोष गर्नुभयो, राष्ट्रव्यापी लघुकथा प्रतियोगितामा त्यही कथा पछि गएर प्रथम स्थान हासिल गर्न सफल भएको थियो। यो कहिलेकाहीँ समयका कुराहरू हुन्छ, वैचारिक हिसाब किताबले कहिलेकाहीँ के हुन्छ नि, नबुझ्ने मान्छेहरूले यो यस्तो कर्मचारी भएर पनि यस्तो लेख्ने यस्तो गर्ने भन्ने पनि हुन्छ। तर हामी चाहिँ त्यो ट्र्याकभन्दा बाहिर चाहिँ गएका हुँदैनौँ। एउटा नागरिकले कतिसम्म गर्न मिल्छ, गर्न हुन्छ, त्यो दायरामा राखेर मात्रै हामीले साहित्य सिर्जना गर्छौँ।
सरसँग यो कर्मचारी र साहित्यको प्रसङ्ग मैले सोधेँ।
बिचमा एउटा कार्यक्रममा सरले के भन्दै हुनुहुन्थ्यो भने लघुकथा कतिपय अवस्थामा चुटकिलाबाट पनि बन्न सक्छ कि वा चुटकिला र लघुकथा बिच चाहिँ अन्तर्सम्बन्ध हुन्छ कि भन्ने खालको प्रसङ्गले एउटा लघुकथा पनि सुनाउनु भएको थियो।
हजुर,
यो के फरक हुँदो रहेछ चुटकिला र लघुकथामा वा के समानता त्यस्तो केही देखिँदो रहेछ?
लघुकथा चुटकिला हुनु हुँदैन। लघुकथा लघुकथा हुनुपर्छ, चुटकिला चुटकिला हुन्छ। चुटकिला र लघुकथाको बिचमा फरक छ, तर कहिलेकाहीँ के हुन्छ भने त्यो चुटकिलालाई आधार बनाएर पनि लघुकथा लेख्ने गरिन्छ। अब हाम्रा अग्रज लघुकथाकार विनय कश्यपजीले पनि यस्तो कहिलेकाहीँ लेख्नुभएको हामीले पाउँछौँ। त्यसो भएको हुनाले कहिलेकाहीँ के भने चुटकिलालाई आधार बनाएर तलपछि लेखेर यो चुटकिलामा आधारित पनि हामीले भन्ने गरेका हुन्छौँ। त्यसरी चाहिँ लेखिन्छ, त्यो प्रयोगमा आइरहेको अवस्था चाहिँ हो। र त्यही अवस्था मैले सुनाएको थिएँ, त्यो लघुकथा सुनाउँ त
एकदम सरलाई त्यो एउटा लघुकथा वाचनको लागि अनुरोध गर्छु।
यो सबैले गर्ने गरेको यो चुटकिलामा आधारित लघुकथा हो। यसको शीर्षक मैले राखेको छु नयाँ जागिर।
नयाँ जागिर।
बेरोजगार थिएँ, खाना लाउन समस्या थियो। बेरोजगार थिएँ, खाना लाउन समस्या थियो। बाघ बन्छौ? उसले सोध्यो। म केही बोलिनँ। उसैले थप्यो, 10 बजेदेखि 5 बजेसम्म राम्रै पारिश्रमिक दिउँला। उसले मलाई चिडियाखानाभित्रको एउटा गोप्य कोठाभित्र लग्यो। यी यही छाला लगाएर बस्नुपर्छ, लगाऊ त। यसो भन्दै बाघको छालाले बनेको एउटा खोल दियो। ठ्याक्कै बाघ, कसैले पनि थाहा पाउँदैनन्। ऊ खुसी देखियो। बाघ जस्तै अभिनय पनि गर्नुपर्छ नि, राम्रो गर्यौ र दर्शकलाई प्रभाव पार्यौ भने तलब पनि बढाइदिउँला। मलाई बाघको पिँजराभित्र पसाउँदै उसले भन्यो। म भित्र पसेको केही समयपछि दर्शकहरू आउन थाले। ऊ टाइगर, साना साना नानीहरू मसिना औँलाले मतिर देखाउँदै रमाउन थाले। बाघै बन्नु परे पनि जागिर पाएकोमा खुसी थिएँ। गोपनीयता भङ्ग नहोस् भन्ने कुरामा ध्यान दिँदै दर्शकहरूतिर मनोरञ्जन दिलाउन थालेँ। दर्शकहरूलाई मनोरञ्जन दिलाउन थालेँ। हेर्दा हेर्दै परबाट एउटा साँच्चैको बाघ मतिर आयो। उसलाई देखेपछि मेरो मुटु ढुकढुक गर्यो, शरीर काँप्न थाल्यो। त्यो बाघ मलाई खाउला जस्तै गरेर मतिर हेरिरहेको थियो। दर्शकहरूले गोप्य कुरा थाहा पाउलान् भन्ने डरले चिच्याउन पनि सकिनँ। डरले अगाडिको जमिन घुम्न थाल्यो। जागिर पाएको पहिलो दिनमै मर्ने भयो, मनमा नै कुरा खेलाएँ। शरीर पुरै लुलो भएको हुनाले भुइँमा लम्पसार परेँ। मेरो शरीर निर्जीव जस्तै भयो। बाघ मेरो नजिक आयो, मेरा काननिर मुख लग्यो र भन्यो, सुर्ती छ? छ भने देऊ न, साह्रै तलतल लाग्यो।
भनेपछि त्यो बाघ बन्ने पनि अर्को मान्छे रहेछ।
अर्को मान्छे रहेछ। अब यो वास्तवमा यो प्रचलित चुटकिला हो, तर मैले यसलाई चाहिँ चुटकिलालाई एउटा लघुकथाको रूपमा प्रयोग गरे हो र कतिपय ठाउँहरूमा यस्तो प्रयोग चाहिँ हुन्छ।
यो प्रयोग गर्दाखेरि यदि पाठकले यसलाई रुचाइदिए, पाठकमा यसको सम्प्रेषणीयता रह्यो र यसको तात्विक केही अर्थ रह्यो भने पक्कै यो पनि लघुकथा बन्न सक्छ। यहाँको मतलब यो।
मेरो मतलब त्यही हो।
सरले यतिखेर एउटा लघुकथा सुनाउनु भयो। मैले एउटा कविता वाचनको लागि सरलाई अनुरोध गर्छु। त्यो कवितासँग सन्दर्भ अलिकति मैले सुनेको पनि छु, होइन? यहाँको एउटा कविता वाचन भइसकेपछि सायद त्यसमा केही पछाडि प्रतिबन्ध लगाइयो वा केही कुरा मैले सुनेको छु। सरले नै त्यो जानकारी दिएर एउटा त्यो शहीद सम्बन्धी रचना।
यो यहाँले यो मैले एउटा कार्यक्रम अस्ति सुनाएको कविता हो। यो 2041-42 सालतिर लेखेको कविता हो। त्यति बेला म जागिरकै सिलसिलामा पोखरामा थिएँ र त्यो शहीद कार्यक्रममा मैले गएर कविता सुनाएँ। तर त्यो सुन्नेवालाले के के कुरो पुऱ्याइदिएछन् त्यति बेला। अब अञ्चलाधीश कार्यालय पनि थियो त्यतिखेर। र पछि तपाईँ त अलि कडा कडा कविता लेख्नुहुन्छ अरे, तपाईँ कर्मचारी भएर कर्मचारीको उसमा बस्नुपर्छ भन्ने किसिमको कुराहरू मलाई आयो। अब एउटा स्पष्टीकरणकै रूपमा मलाई चाहिँ बोलाइयो, उभ्याइयो।
बोलाइयो।
तर मैले त्यो त्यस्तो थिएन त्यति बेलाको सन्दर्भमा र अहिलेको सन्दर्भमा पनि त्यो कविता उत्तिकै सान्दर्भिक थियो र त्यो शुद्ध कविता थियो र शहीदहरूलाई सम्मान गरिएको कविता थियो। र मैले त्यही प्रसङ्गमा एक दिन मैले सुनाएको थिएँ। त्यति बेलाको परिवेश त्यस्तो थियो। अहिले म एउटा मलाई कुनै दिन त्यो कविता सुनाउँदाखेरि प्रशासनले मलाई केही कुराहरू सोधेको थियो। आज म त्यही पदमा बसेर फेरि यही कविता सुनाइरहेको छु भनेर कुन प्रसङ्गमा आएको थियो, सम्भवतः यहाँले त्यही कुरालाई इङ्गित गर्नुभएको होला।
हो, एकदमै हो, एकदमै हो।
त्यही
सरलाई त्यो कविता वाचनको लागि अनुरोध गर्छु।
कविता यो शहीदको सम्झनामा लेखिएको श्रद्धाञ्जली कविता हो।
हजुर।
र यो छन्दमा आधारित छ, शार्दूल विक्रीडित छन्द। कविता यस्तो छ। तारा चन्द्र यिनै थिए नि नभमा, बग्थे नदी कलकल, यस्तै शैल तलाउ वृक्ष झरना, यस्तै थिए जङ्गल। चम्कन्थे रवि व्योममा तर यहाँ सारा अँध्यारो थियो, कालो शासनको समस्त जगमा छाया परेको थियो। यो मैले 1997 सालको जुन शहीदहरूलाई, शहीद चारजना शहीदहरूलाई चाहिँ लगेर फाँसी दिएर मारियो हो, त्यही प्रसङ्गलाई मैले यहाँनिर उजागर गर्न खोजेको हुँ। म यसलाई फेरि रिपिट गर्छु। तारा चन्द्र यिनै थिए नि नभमा, बग्थे नदी कलकल, यस्तै शैल तलाउ वृक्ष झरना, यस्तै थिए जङ्गल। चम्कन्थे रवि व्योममा तर यहाँ सारा अँध्यारो थियो, कालो शासनको समस्त जगमा छाया परेको थियो। बैरी केही कर्मठ सन्तति र बलिया यो देशका रक्षक, आफ्नो देश स्वतन्त्र पार्ने मनली पारेर ठाडो शिर। गर्जे हाँक दिँदै डटे समरमा उत्साहको भेलामा, मर्छु किन्तु म मर्न दिन्न जननी नेपाल भन्दै यहाँ। बैरीलाई भगाउँदै जतनले रक्षा गरी देशको, आफ्नो स्वत्व बचाई गौरव अनि झन्डा र यो देशको। भन्थे रे तरबार वज्री शिर यो टुक्रा परे तापनि, हाँसी हाँसी म जाउँला जननी नेपाल बाँचुन् भनी। रातो रक्त छचल्कियो शरीरमा अल्छीपना दौडियो, यस्तो साहस सामुमा दनुजता काँपेर थरथर भयो। पक्री व्यर्थ रिसाई सत्य नचिनी अन्धाहरू वैरिए, चोखो राष्ट्रिय भावलाई सहजै फाँसी चढाइदिए। आलै छन् पदचिन्ह ती शहीदका टाटा अझै रक्तका, आलै छन् अझसम्म नै उनीहरू लड्दा बनेका कथा। यस्ता वीर सुपुत्र जो मुलुकमा बाँचिरहेछन् मरी, वीरैको गति पाउने शहीदमा मेरो छ श्रद्धाञ्जली। वीरैको गति पाउने शहीदमा हाम्रो छ श्रद्धाञ्जली।
हाम्रो छ श्रद्धाञ्जली। शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिएको यो कविता हरि भण्डारीज्यूको आवाजमा हामीले सुनिरहेका थियौँ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सिर्जनाका सुसेलीका साथमा यतिखेर ब्रेक, त्यसपछि पुनः उपस्थित।